सभापतिको रूपमा हामीले अर्जुन गुरुङलाई चयन गरेका छौँ है। अर्जुन गुरुङलाई। अब हाम्रो साथीहरूले आफ्नो कि परिचयसहित परिचय कार्यक्रम छ, आफ्नो कि नामहरू परिचय दिनुहुन्छ। त्यसपछि सायद अनि कार्यक्रम परिचय सकेपछि हाम्रो परिचयात्मक भूमिकाको स्वागत मन्तव्यको लागि हामी कुमार थिङलाई पनि स्वागत त्यसमै जोड्न चाहन्छु। ल साथीहरू धन्यवाद।
मेरो नाम वीरेन्द्र कज्या हो। म दौतरी ग्रुपको सदस्य हो।
नमस्कार सम्पूर्ण यहाँ आउनु पाल्नुभएका हाम्रो दौतरी ग्रुपका सदस्य मेम्बरहरू र मेरो नाम चाहिँ थमन बहादुर थापा, वडा नम्बर 10, म दौतरी ग्रुपका सदस्य।
सबैलाई नमस्कार, म दौतरी ग्रुपको सदस्य गङ्गाबहादुर गुरुङ र म वडा नम्बर 33 बागमारा।
सबैलाई नमस्कार, मेरो नाम शिशिर कुमार श्रेष्ठ, रामबजार 10, गौरीमार्ग। धन्यवाद।
नमस्ते, मेरो नाम अर्जुन गुरुङ, म दौतरी ग्रुपको सदस्य हो।
नमस्कार सबैजनालाई, मेरो नाम तेजेन्द्र दाहाल, घर रामबजार 10।
नमस्कार सम्पूर्ण यहाँ आउनुभएका साथीभाइहरू र अन्य सदस्यज्यूहरूलाई र हाम्रो दौतरी ग्रुपबाट नै केही राहत वितरण गर्नु र तपाईँहरूको सहयोगले नै हामी यति आएको छौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो नाम अर्जुन गुरुङ, रामबजार 10।
नमस्कार, म रविन्द्र कजिया, रामबजार 10, गौरीमार्ग, गौतरी ग्रुपको सदस्य।
प्रकाश गुरुङ।
नमस्कार, म भक्तबहादुर गुरुङ, दौतरी ग्रुपको सदस्य।
हजुर नमस्कार। अब स्वागत मन्तव्यको लागि म कुमार थिङ साथीलाई बोलाउँदैछु दौतरी ग्रुपबाट।
धन्यवाद कार्यक्रम सञ्चालक मनोज गुरुङलाई। आज हामी दौतरी ग्रुपको तर्फबाट विशेष सहयोग वितरण कार्यक्रममा जोड्दैछौँ। तसर्थ म के जानकारी गराउन चाहन्छु भने हामी यो कार्यक्रमलाई कुनै विशेष अतिथि र प्रमुख अतिथि बिना नै हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। तसर्थ कार्यक्रम अलिकति नौलो पक्कै पनि हुनेछ, किनभने हामी कसै पनि प्रमुख अतिथि नबोलाइकन हामी दौतरी ग्रुप मिलेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्दैछौँ। तसर्थ कार्यक्रम सञ्चालन गर्नको लागि एउटा हाम्रो सभापतिको आवश्यक परेको हुँदा हामीले हाम्रै दौतरी ग्रुपका अलि उमेरले पाका हाम्रो दौतरी साथी अर्जुन गुरुङज्यूलाई हामीले सभापतिको आसन ग्रहण गराइसक्यौँ। तसर्थ अब यहाँ पाल्नुभएका सम्पूर्ण फरक क्षमता र विशिष्ट क्षमता भएका साथीहरूलाई हामी यो राहत वितरण गर्न जाँदैछौँ र उहाँहरूलाई पनि म के शुभकामना व्यक्त गर्न चाहन्छु भने यो 30औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको तर्फमा यहाँहरू सम्पूर्णलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु र हामी सबैले अलि फरक क्षमता भएका साथीहरूलाई केही हाम्रो तर्फबाट आज सहयोग गर्न पाउँदा हामी साह्रै नै ज्यादै नै हर्ष विभोर भएको पनि म बताउन चाहन्छु। हामी दौतरी ग्रुपको तर्फबाट हामी आफैले एउटा समूह खडा गरी र विशिष्ट र विशेष क्षमता भएका साथीहरूलाई पनि हाम्रो वार्षिक रूपमा केही वितरण गरौँ भन्ने अभिप्रायले हामी आज यो सहयोग यहाँहरूलाई वितरण गर्न जाँदैछौँ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी यहाँ पाल्नुभएकोमा विशिष्ट क्षमता भएका साथीहरूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन अझ पनि सुखमय होस्, अझै पनि यहाँहरूको दिन सहज तरिकाले कटोस् र हामीसँग धेरै भएर हामीले दिन खोजेका होइनौँ, यहाँले त्यो नसोचिदिनु होला। हामी साथीहरू मिलेर एउटा हामी सामाजिक प्राणी भइसकेपछि मान्छे जन्मन्छ मर्छ, त्यो जन्मेर मर्ने त हरेक प्राणीको चाहिँ नियमित हो। त्यो भित्र नै हामीले केही सामाजिक दायित्व पुरा गरौँ र साथी मिलेर दुई चार पैसा सङ्कलन गरेर यहाँलाई सहयोग गरौँ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य भएको हुँदा हामी हाम्रो तर्फबाट आज जुन सहयोग वितरण गर्न जाँदैछौँ त्यो सहयोग हामीले विभिन्न मुलुकमा आफ्नो चाहिँ अहिले कार्य गर्नको निम्ति जाँदै हुनुहुन्थ्यो, उहाँहरूले केही दुई चार पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ। तसर्थ उहाँहरूलाई पनि हामी दौतरी ग्रुपको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोग सही सदुपयोग हामीले गर्नेछौँ भन्ने यहाँहरूलाई पनि म ढुक्क हुन चाहिँ आग्रह गर्न चाहन्छु। र हाम्रो दौतरी सहयोग समूहले जुन आज यो सम्पन्न गर्दैछौँ, यहाँ सम्पूर्ण दौतरी समूहलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँहरू पालिदिनु भयो, यहाँहरूलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्दै यो दौतरी ग्रुपको एउटा सदस्यको नाताले आज यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र स्वागत मन्तव्य यहीँ अन्त गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दौतरी साथी कुमार थिङलाई। अब हामी कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई फेरि अगाडि बढाउनु पर्यो। यो कार्यक्रम हाम्रोलाई सफल पार्नको लागि तपाईँहरू समक्ष हामीलाई उपाइदिनुको लागि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ नि बाहिर विदेशमा बस्नु साथीहरूले हामीलाई सहयोग गर्नु भएको नाताले हामी तपाईँहरूमा उभिन सकेका छौँ। हामी तपाईँहरूको माध्यम मात्रै है, साथीहरूले नगरिदिनु भए हामी त तपाईँहरूसँग आउनुको तपाईँ जस्तो हामी पनि त्यस्तै हो। साथीहरूको माध्यमले आज तपाईँहरूसँग उभिन पाएको छौँ, तपाईँहरूलाई सहयोग गर्नु पाएको छ, यो खुसीको कुरा। यसको यो हामीलाई तपाईँहरू समस्या पुऱ्याइदिनु साथीहरूले पुऱ्याउनु साथीहरूको सहयोगको यो नामावली हामीले पढ्नै पर्छ। हामी उहाँहरूप्रति आभारी त छँदैछौँ, त्यही पनि म एकचोटि सर र उहाँहरूको नाम यसो म पढ्न जान्छु, तपाईँहरूले यसो बुझिदिनुहोस्। त्यसपछि अनि हाम्रो कामहरू लगत्तै सहयोग गर्ने काम गरौँला। यो पुष्पा गुरुङ सामुखुसी काठमाडौँ हाल युके, उहाँले नै हामीलाई सम्झिनु भयो है, सहयोग गर्नुभयो, उहाँलाई मुरी मुरी धन्यवाद। विष्णु गुरुङ रामबजार पोखरा बस्ने, उहाँ अस्ट्रेलिया हुनुहुन्छ हाल। अनि नगेन गुरुङ रामबजार पोखरा हाल युके हुनुहुन्छ। वीरमान गुरुङ बुटवल हाल आबुधाबी दुबईमा हुनुहुन्छ। रानु गुरुङ रामबजार पोखरा हाल हङकङ हुनुहुन्छ। पन्जा गुरुङ अमरसिंह चोक हाल युकेमा हुनुहुन्छ। सुमन रोका रामबजार पोखरा हाल युकेमै हुनुहुन्छ। दिलीप गुरुङ रामबजार पोखरा स्पेनमा हुनुहुन्छ हाल। चन्द्रकुमार पुन रामबजार हाल युकेमा हुनुहुन्छ। युडी गुरुङ नयाँ गाउँ हाल कुवेतमा हुनुहुन्छ। गोविन्द गुरुङ रामबजार पोखरा हाल युकेमा हुनुहुन्छ। फुलमाया गुरुङ बुद्ध चोक बस्ने हाल युकेमै हुनुहुन्छ उहाँ। ओम केसी रामबजार पोखरा बस्ने हाल युकेमा हुनुहुन्छ। दिपेन्द्र तजिया हाल रामबजार पोखरा 10 बस्ने हाम्रै दौतरी साथी हाल अमेरिका। शैलेन्द्र तजिया रामबजार 10 पोखरा बस्ने हाल अमेरिका। अञ्जली छोरेपाटन हाल पोर्चुगल। मदन गुरुङ सैनिक हाल दुबई। विक्रम गुरुङ मजुवा हाल क्यानाडा। विक्रम गुरुङ रामबजार 10 हाल कोरिया। विजय गुरुङ चितवन हाल नेदरल्यान्ड। सुजन गुरुङ लमजुङ हाल नेदरल्यान्ड। आदिप गुरुङ रामबजार पोखरा हाल अस्ट्रेलिया। विकास गुरुङ रामबजार हाल युके। राजकुमार पुन रामबजार हाल अस्ट्रेलिया। नेत्र गुरुङ रामबजार पोखरा हाल नेदरल्यान्ड। प्रकाश श्रेष्ठ लालीगुराँस टोल हाल पोर्चुगल। सुमन श्रेष्ठ लालीगुराँस टोल पोखरा हाल जापान। गङ्गा गुरुङ बागमारा हाम्रो साथी हुनुहुन्छ। राजु गुरुङ बागमारा नागिन टोल, राजु गुरुङ नागिन टोल। रितेश श्रेष्ठ रामबजार हाल क्यालिफोर्निया अमेरिका। टिका गुरुङ नयाँ गाउँ हाल जापान। नवीन थापा बुद्धचोक हाल अमेरिका। सागर गुरुङ रामबजार हाल हङकङ। अनिल गुरुङ भरलेटार हाल कोरिया। रामकुमारी छन्त्याल हस्पिटल चोक हाल हङकङ। इन्द्रकुमारी गुरुङ रामबजार पोखरा हाल युके। दुर्गा गुरुङ नयाँ गाउँ। अशोक गुरुङ इन्द्रचोक हाल हङकङ। जौ गुरुङ रामबजार हाल हङकङ। रोमित थापा रामबजार 10 पोखरा हाल अस्ट्रेलिया। ओसिन गुरुङ नयाँ गाउँ हाल अस्ट्रेलिया। सम्झना गुरुङ कोरिया हाल नयाँ गाउँ हाल कोरिया बस्ने। खगेन्द्र पुन रामबजार। दल्लु गुरुङ रामबजार हाल इराक। सूचना राणा गुरुङ रामबजार हाल फ्रान्स। सुरज गुरुङ खत्री पसल पोखरा हाल युके। तिर्जङ गुरुङ नयाँ गाउँ पोखरा हाल हङकङ। बिक्की गुरुङ नयाँ गाउँ पोखरा हाल हङकङ। नरेन गुरुङ पिटर रामघाट पोखरा हाल स्पेन। रूपा गुरुङ रामबजार पोखरा हाल हङकङ। अर्चना थापा खत्री नयाँ गाउँ पोखरा हाल अस्ट्रेलिया। विजय गुरुङ पुरानो टुडीखेल हाल कतार। मिन थापा रामबजार पोखरा हाल कतार। छोरी अक्समिच्छा गुरुङ रामबजार हाल अमेरिका। विजय लालेदाई खत्री पसल हाल डेनमार्क। विक्की गुरुङ मिलन टोल।
अलका गुरुङ उत्तम टोल क्यानाडा हाल, सुमी गुरुङ खत्री पसल हाल युके, सुनिल गुरुङ रामबजार पोखरा हाल युके, सरोज गुरुङ रामबजार पोखरा हाल युके, बचन गुरुङ रामबजार हाल मकाउ, मनोज गुरुङ नयाँ गाउँ हाल पोर्चुगल, उज्जवल श्रेष्ठ हाल अमेरिका। उहाँहरू सबैलाई एकचोटि ताली दिएर उहाँलाई धन्यवाद गर्नुपर्छ। उहाँहरूको सहयोग बिना तपाईँहरूसँग चाहिँ हामीले दिन सक्ने थिएनौँ।
राम्रो हुन्छ नि त। अब त्यहाँ दर्ता गर्नु पर्यो नि, यत्रो काम गरेपछि अब एउटा दर्ता।
धन्यवाद अङ्कललाई। यसै गरी फेरि
दाइ एकछिन नसेक न। दिनु दिनु। टोपी नि खोल्ले हुन्थ्यो अझ। सिरक सिरक।
धन्यवाद
हो त्यही समाति राखौँ है एकछिन। ल भयो ल। त्यो समाति जस्तो गर्नु त्यो।
धन्यवाद दौतरी साथीलाई।
कुमार त अहिले थोरै यता आउनु त, थोरै यता आउनु त। ओ
बहिनी त्यो त्यतै राख्छ है।
अलि यता ओर्लिनु न हुन्छ।
धन्यवाद।
ठिकै मामा पनि पछाडि भयो। शक्ति भाइ यता आइसक्यो क्या। एकछिन है, एकछिन।
यो मन छोडेर गइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो सहयोगको कार्यक्रम लगत्तै हामी खाजाको व्यवस्था गरेका छौँ, तसर्थ खाजा लिएर मात्र गइदिनु होला। हामी दौतरी ग्रुप छोडेर कर्मभूमिमा अहिले पनि कार्यरत हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हार्दिक हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो पहलले नै आजको यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न हुँदैछ, तसर्थ हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दौतरी ग्रुपको यस पुण्य कार्यमा यहाँहरू जोडिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। यहाँसम्म आएर जुन मायाको चिनो ग्रहण गर्छु, आगामी दिनमा पनि यसरी नै दौतरी ग्रुपलाई सहयोग गर्ने हुनेछ भन्ने हामीले अपेक्षा लिएको छु। तसर्थ आर्थिक सहयोग गरी आजको कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्न जुन सहयोग गर्नुभएको छ उहाँलाई उहाँको आगामी धन्यवाद। जुन आर्थिक सहयोग गरेर आजको कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्दैछौँ हामी, तसर्थ
सभाका सभापतिज्यू, उद्घोषकज्यू लगायत यहाँ उपस्थित हुनुभएका मेरा प्रिय साथीहरू, विशेषतः 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सुखद अवसरमा सम्पूर्ण साथीहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो दृष्टिविहीन फरक क्षमता भएका तथा शारीरिक अपाङ्गता भएका साथीहरूको हामी सबैको जीवनमा एक प्रकारको नैराश्यता छाइरहेको अवस्थामा देश विदेशमा रहनुहुने हाम्रा सहयोगी दाताहरूले हाम्रो आत्मालाई उत्साह थपिदिने काम गर्नुभएको छ। यसप्रति हामी समग्र अपाङ्गता वर्गहरूको तर्फबाट हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
प्रदान गर्नुभएको थियो, उहाँलाई हामी यो दौतरी ग्रुपको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र जोशीको तर्फबाट हामी वीरेन्द्र तज्याज्यूले मायाको चिनो ग्रहण गर्नुभएको छ र गङ्गा गुरुङज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो मायाको चिनो प्रदान गर्नुभएकोमा। र त्यसै गरी रविन्द्र तज्याकाज्यूलाई म अनुरोध गर्न चाहन्छु र हरिश्चन्द्र तज्या बुवालाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ सहयोगको हामी हृदयदेखि नाम लिन पर्ने, उच्चारण गर्नुपर्ने र कुनै कारणले अथवा बाई मिस्टेक भुलवश भएमा सम्पूर्णप्रति म क्षमा याचना गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यहाँहरूको समय, यहाँहरूको स्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दै आजको यस कार्यक्रम विधिवत रूपमा सम्पन्न गरिदिनको लागि र समापन गरिदिनको लागि म आजको यस सभाका सभाध्यक्ष श्री अर्जुन गुरुङलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय दौतरी, जय दौतरी ग्रुप। धन्यवाद।
धन्यवाद। यस दौतरी ग्रुपको साथीभाइहरूले मलाई सभापति राखिदिनु भएको म धेरै आभारी छु र यसमा भएको धेरै त्रुटिहरू दोषहरू भएमा हामी दौतरी ग्रुपहरू नै जिम्मेवारी रहनेछौँ र गत सालहरू पनि हजुरहरूलाई हामीले दिएको सहयोगहरूले नै गर्दाखेरि नै यसमा पुगेछौँ र आउँदो सालहरू पनि तपाईँहरूलाई दिन फेरि सकौँ र त्यसकै लागि नै हामी यस समूह नै लागि परेको छ। यसको लागि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोग र सम्पूर्ण यसमा पाल्नुभएका महानुभावहरूले पनि हामीलाई केही सहयोग गर्नुभएको हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो दौतरी ग्रुपबाट धेरै धेरै धन्यवाद गर्दै यस कार्यक्रमलाई म अन्तिम समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।